आज हामी समसामयिकबाट महत्त्वपूर्ण भिडियोहरू ल्याएका छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? एन्सरमा रहेको छ रु 19 खर्ब 64 अर्ब 11 करोड। चालुतर्फ रहेको छ 11 खर्ब 80 अर्ब 98 करोड र यो जम्मा बजेटको 60.1% रहेको छ। र अरू पनि भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालय सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर कुन प्रदेशको रहेको छ? एन्सरमा रहेको छ गण्डकी प्रदेश। 7 प्रदेशको आर्थिक वृद्धि हामी हेरौँ। गण्डकी प्रदेशको 5.51% रहेको छ, बागमती प्रदेशको 5.18, कर्णाली प्रदेशको 4.74, लुम्बिनीको 4.7, मध्य प्रदेशको 4.5, कोशी प्रदेशको 3.34 र सुदूरपश्चिमको 3.32 रहेको छ। सुदूरपश्चिम प्रदेशको वृद्धि दर सबैभन्दा कम 3.32% रहेको छ र राष्ट्रिय औसत वृद्धि दर 4.61% रहेको छ। उपभोक्ताको मूल्यमा आधारित कुल ग्रहस्थ उत्पादन जीडीपी आर्थिक वर्ष 2081-82 मा 61 खर्ब 60 अर्ब रुपियाँ पुग्ने अनुमान रहेको छ। अरू तथ्याङ्क चाहिँ भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, मधुपार्क सम्मान 2082बाट सम्मानित स्रष्टा को हुन्? एन्सरमा रहेको छ पदतर्फ त्रिभुवचन्द्र वाग्ले, निमित्त सम्पादक मधुपार्क, गद्यतर्फ कथाकार ध्रुव सापकोटा, खुल्ला प्रतिभातर्फ कथाकार पद्मावती सिंह। प्रश्न नम्बर 4 मा रहेको छ, गायक तथा सङ्गीतकार गणेश रसिकको निधन कहिले भएको हो? एन्सरमा रहेको छ विक्रम सम्वत 2082 जेठ 18 गते। प्रश्न नम्बर 5 मा रहेको छ, विश्वविख्यात आरोही कामरिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरेका हुन्? एन्सरमा रहेको छ विक्रम सम्वत 2082 जेठ 13 गते, सन् 2025 मे 27 मा। कामरिताले सर्वाधिक सगरमाथाको आरोहणको आफ्नै रेकर्ड टुट्दै नयाँ रेकर्ड कायम गरेका छन्। प्रश्न नम्बर 6 मा इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार को हुन्? एन्सरमा रहेको छ भारतीय लेखिका बानु मुस्ताक। भारतीय लेखिका, वकिल तथा सामाजिक अभियन्ता मुस्ताकले लघु कथा सङ्ग्रह हट ल्याम्पका लागि सो अवार्ड प्राप्त गरेकी हुन्। सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? एन्सरमा रहेको छ राष्ट्रिय योजना आयोग। सरकारले 2082 कार्तिक महिनाभित्र राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ। प्रश्न नम्बर 8 मा नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? एन्सरमा रहेको छ 900। 900 वटा नेपालमा हाल चरा प्रजातिको सङ्ख्या पुगेको छ। 900 चरा छोटी पुच्छे समुद्री सर्ट टेल्ड सियरवाटर नामक फिरुटे चरा समतरीको हनुमान नगर कंकालिनी नगरपालिका स्थित कोशी बाँध जलाशयमा पौडी खेलिरहेको अवस्थामा देखिएको छ। प्रश्न नम्बर 9 मा नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नर कसलाई नियुक्ति गरियो? एन्सरमा रहेको छ डाक्टर विश्वनाथ पौडेल। विक्रम सम्वत 2082 जेठ 6 को मन्त्री परिषद बैठकले पौडेललाई गभर्नरमा नियुक्त गरेको छ। प्रश्न नम्बर 10 मा बुटवल उपमहानगरपालिका र मुस्ताङको घारपझोङ गाउँपालिकाबीच आपसी सहकार्य र धार्मिक पर्यटन प्रवर्धनमा जोड दिँदै भागिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2082 जेठ 8 गते। प्रश्न नम्बर 11 मा रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठूलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ? एन्सरमा रहेको छ भारत। आइएमएफले सन् 2025 मेमा प्रकाशित गरेको निवेदन अनुसार भारत जापानलाई उछिनेर विश्वको चौथो ठूलो अर्थतन्त्र बनेको छ।
आइएमएफका अनुसार विश्वका प्रमुख 5 अर्थतन्त्र। पहिलोमा रहेको छ अमेरिका 30.51 अमेरिकी डलर, चीन 19.23 अमेरिकी डलर, जर्मनी, भारत, जापान। यी राष्ट्र पश्चात क्रमश बेलायत, फ्रान्स र इटली रहेका। ठुलो जिडिपीले देशसँग बढी आर्थिक स्रोत छन् भन्ने देखाउँछ। प्रश्न नम्बर 12 मा रहेको छ, नेपाल खानेपानी संस्थानको अध्यक्षमा कसलाई नियुक्ति गरियो? एन्सरमा रहेको छ डाक्टर ढुण्डीराज भट्टराई। नेपाल खानेपानी संस्थान ऐन 2046 बमोजिम नियुक्त गरिएको हो। प्रश्न नम्बर 13 मा नेपाल विश्व स्वास्थ्य संगठनको कार्यकारी संस्था सदस्यमा कहिले निर्वाचित भएको हो? एन्सरमा रहेको छ सन् 2025 मेमा। स्विजरल्यान्डको जेनेभामा सम्पन्न संगठनको 78औं महासभाका क्रममा नेपाल दक्षिण पूर्वी एसिया क्षेत्रबाट सदस्यमा सर्वसम्मान भएको हो। नेपाल अब 3 वर्ष संगठनको कार्यसमितिमा रहनेछ। र प्रश्न नम्बर 14 मा अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासंघले कसको अध्यक्षतामा बागमती प्रदेश कमिटी गठन गरेको हो? एन्सरमा रहेको छ कृष्ण खतिवडा। प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल विद्युत प्राधिकरण विद्युत खपत तथा नियम महसुल भुक्तानीलाई आधार मानी छनौट गरेको उत्कृष्ट उपभोक्ताको सूचीमा पर्न सफल 10 कम्पनी कुन हुन्? पहिलोमा रहेको छ सर्वोत्तम स्टिल लिमिटेड। र अरू चाहिँ भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 16 मा सिंहदरबारमा मेलाम्चीको शुद्ध खानेपानी वितरण कार्यक्रमको शुभारम्भ कहिले गरियो? एन्सरमा रहेको छ विक्रम सम्वत 2082 जेठ 5 गते। खानेपानी मन्त्री प्रदीप यादवद्वारा सिंहदरबारमा शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ गरिएको छ। प्रश्न नम्बर 17, गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको स्थापना कहिले भएको हो? एन्सरमा रहेको छ विक्रम सम्वत 2062। प्रत्येक 5-5 वर्षमा प्रदान गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पहिलोपटक विक्रम सम्वत 2065 बुद्ध पूर्णिमाका दिन प्रदान गरिएको हो। ल आजलाई यति। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।